काठमाडौँ महानगरपालिका दलबलसहित डोजरसहित फिल्डमा आयो। यो काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सिमाना हो। बुढानीलकण्ठ नगरपालिका पनि सार्वभौम सत्ता सम्पन्न एउटा स्थानीय सरकार हो। बुढानीलकण्ठ नगरपालिकाको मेयर साहब बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिलाई के गरिरहेछ भन्ने कुरा थाहा नदिकन चोर बाटोबाट गरिने निर्णयलाई कसरी आत्मसात गर्न सकिन्छ?
महानगरले पटक पटक नापिएको, महानगर र उहाँहरूको बिच धेरैचोटि कुरा पनि भएको, म आफै पनि कतिपय कुराहरूमा संलग्न भएको र अहिले यो जुन खरे छ, खरेलाई चाहिँ खोल्ने र हिजो अस्तिको जुन डुबान थियो त्यो डुबानको जनताको घर घरमा पानी गइरहेछ। उहाँहरूको साइड अर्को छ, यतापट्टि महानगर साइड गहिरो छ। उहाँलाई चाहिँ त्यो खरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यु खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। नाप्नलाई अहिले पनि हामी तयार थियौँ र हाम्रो जनप्रतिनिधिले कुरा गरिरहनु भएको छ। जनप्रतिनिधिले कुरा गरेर नाप्नलाई अहिले पनि तयार नभएको अवस्था हो। उहाँ अब बुढानीलकण्ठ नगरपालिका कुरा गर्दै हुनुहुन्छ।
यता आइसकेपछि फेरि 6 नम्बरबाट पनि मिचा छ, महानगर पनि मिचा छ। हेर्नु, तर यता पनि भत्काउनु पर्छ भन्ने पक्षमा हामी फेरि यो के बुढो बाह्र महानगर भन्ने कुरा छैन, बुझ्नुभयो? खोला जसले यहाँको स्थानीय हामी यहीँको, किनभने हामी पुरानो सबैजना हामी यहाँको, किन भन्नु हाम्रो चाहिँ किन आफ्नो मात्र बचाउ गर्दैनौँ हामी। महानगरले मिचा छ यहाँ अलि माथि होइन, महानगरले मिचा ठाउँमा रहेछ भने महानगरको पनि भत्किनुपर्छ, खोलाको खोलै कायम हुनुपर्छ कि।
अहिले घना बस्ती भयो, पानी आउने ठाउँ भएन। अनि त्यसपछि के गर्यो, उता नगरपालिकाले सबै खोला मिचेर घर बनाएको छ, दुनियाँ टावर बनाएको छ, हाइट बनाएको छ। नगरपालिकाको सडकैभरि के भयो त, यो खोलो भयो। ऊ त्यो घरमा गएर हेर्नुहोस्, 4 वर्ष बाढीले त्यो घरको जग खोतालेको छ, त्यसको क्षतिपूर्ति कसले दिने? खोलाले खोलाको ठाउँमा बग्न पाउनु पर्यो कि गाउँ पसाउने हो खोलालाई?